राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्षज्यू, विभिन्न सर्वोच्च लगायत खेलकुद मन्त्रालयका प्रतिनिधिज्यूहरू, विशेष अतिथिज्यूहरूमा तथा हाम्रा खेलाडी तथा अन्य विशेष अतिथिहरूमा मैले स्वागत गर्न चाहेँ र म आफ्नो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु कि हामीले विगत लामो समयदेखि हाम्रो चाहना चाहिँ के थियो भने एउटा खेलकुदको विषयमा यो पोलिसी रिसर्च, पोलिसीमा इन्टरभेन्सन चाहिँ गर्नै पर्छ भन्ने हामीलाई लाग्थ्यो, होइन, लागि पनि राखेको थियो। र जब यो खेलकुद मन्त्रालयले यो खेलकुद विकास, सरी, खेलकुद, राष्ट्रिय खेलकुद नीति 2081 ल्याएर हामीले वेबसाइटमा थाहा भएपछि अब चाहिँ यसमा हामीले काम नगरी हुन्न है भन्ने सोच बनाएर हामीले यसमा हामी काम गर्न सुरु गऱ्यौँ। हामी इमेलको मार्फत त फिडब्याकहरू पनि पठायौँ, तर पनि के भने हामी एउटा नेत्रहीन क्रिकेट सङ्घ नेपालले मात्र पठाएर पनि हुँदैन यो, किनभने एउटा समग्र खेलकुदमा काम गर्ने संस्थाहरू र खेलकुदभन्दा बाहिर काम गर्ने संस्थाहरूको सँग पनि सहकार्यमा हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोच बनाएर हामीले यहाँहरूलाई यस आज निमन्त्रणा दिएका हौँ। र कतिहरूलाई लाग्छ हामी छ होलिस्टिक एप्रोचमा जानुपर्छ। यसले के भने हामीले तपाईँहरूले जुन संस्थाले खेलकुद खेलाउनुहुन्न तर तपाईँ खेल्न सक्नुहुन्छ, एडभोकेसी गरिदिन सक्नुहुन्छ, हामीसँगको सँगसँगै हात्तीमाला गरिदिनुहुन्छ कि ताकि हाम्रो जुन एउटा चाहिँ नेपाल सरकारले बनाउने पोलिसी छ त्यो पोलिसी वास्तवमै डिसेबल इन्क्लुजिभ र डिसेबल फ्रेन्डली बनाओस् भन्ने हाम्रो चाहना हो। त्यही चाहनाको अन्तर्गत हामीले सिबिएम ग्लोबलसँग एप्रोच गऱ्यौँ। एप्रोच गरेपछि उहाँले सानो हामीलाई सहयोग गर्नुभयो। त्यो सहयोगको परिणाम रिजल्ट नै आज हामी देखिरहेको छौँ। हाम्रो सिबिएम ग्लोबलको विमलजी पनि हुनुहुन्छ, जो पहिला उहाँले भन्नुभयो क्रिकेट खेलाडी पनि हुनुहुन्थ्यो, क्रिकेट नेत्र क्रिकेटसँग महासचिव पनि हुनुहुन्थ्यो। आज उहाँ चाहिँ आज सपोर्ट गर्न सक्ने अवस्थामा पुग्नु भएको छ। यो हामीलाई गर्वको कुरा पनि हो, एउटा ब्लाइन्डले हासिल गरेको एउटा सफलताको कुरा पनि हो। र विशेष गरेर हाम्रो खेलकुद नीतिमा हामीले अध्ययन गर्दाखेरि हामीले केही कुराहरू चाहिँ यस्ता चिजहरू पनि भेटायौँ जुन कुराहरू चाहिँ वास्तवमै छुटेको छ। सायद खेलकुद मन्त्रालय पनि यसमा अनभिज्ञ भएको हुनसक्छ अथवा चाहिँ उहाँ हुनसक्छ भन्ने सोच बनाएर हामीले केही कुराहरू चाहिँ हामीले यहाँ मैले प्रेजेन्ट गर्न खोजिरहेको छु, ताकि मैले उहाँ खेलकुद नीतिमा के छ भनेर चाहिँ मैले किन भन्दिनँ भने उहाँले मन्त्रालयको साथीहरू हुनुहुन्छ, उहाँले प्रेजेन्ट गर्नुहुन्छ, खेलकुद विकास ऐनमा के छ भन्ने हुनुहुन्छ, उहाँले प्रेजेन्ट गर्नुहुन्छ र उहाँले हामीले दिएको सल्लाह सुझाव अथवा यहाँ पछि गएर चाहिँ केही चिजहरू चाहिँ थप्नु पर्छ, छुटेको जस्तो लाग्छ भने यहाँ कुनै यो दयाको अथवा एउटा च्यारिटी अथवा चाहिँ यो मनोरञ्जन मात्रको विषय छ होइन यो। अब यहाँ चाहिँ एउटा के अब यो धेरै चाहिँ यो विशेष गरेर खेलकुद विकास, सरी, यो राष्ट्रिय खेलकुद नीतिमा छुटेको चाहिँ यो प्यारालिम्पिक, नेपालमा प्यारालिम्पिक कमिटी खेलकुद अथवा चाहिँ अपाङ्गता खेलकुद इतिहास हो। होइन, म यति त्यो भएको हुनाले म एउटा नेपालको अपाङ्गता खेलकुद इतिहास कसरी सुरु भयो भन्ने कुरा बताउन चाहन्छु। यो 2025 सालमा चाहिँ जब नेपाल अपाङ्ग सुरु भयो, अपाङ्गसँग बसेका मानिसहरूको लागि चाहिँ मनोरञ्जनको लागि चाहिँ यसो खेलकुद बल फ्याँक्ने गुडाउने जस्ता खेलकुद सुरुबाट सुरु भएको हो। र त्यसपछि 2032 सालमा चाहिँ यो फेसबुक ओलम्पिक भएको थियो जापानमा, जहाँ चाहिँ नेपालको सूर्यको शारीरिक अपाङ्ग भएको व्यक्ति नेपाल अपाङ्गसँग प्रतिनिधित्व गर्दै फेसबुक ओलम्पिक भाग लिनुभयो र उहाँले गोल्ड मेडल हासिल गर्नुभयो। होइन, यो 2032 सालको यो सेकेन्ड हाम्रो इतिहास चाहिँ एउटा फर्मल इन्डक्सनको कुरा गर्दैछु। त्यसपछि त्यो तत्कालीन श्री 5को सरकारले 2038 साल, 2040 साल, 2042 साल र यसको साथी चाहिँ हाम्रो टेकनाथ सर पनि हुनुहुन्छ, जुन बेला सायद उहाँले पनि ल्याबमा पढ्दै हुनुहुन्थ्यो र उहाँले सायद यो प्रतियोगिता अवश्य भाग लिएको हुनुपर्छ। 2038 साल, 42, 40 साल, 42मा चाहिँ राष्ट्रिय प्रतियोगिताको आयोजना भएको थियो। होइन, त्यसमा नेपालका धेरै अपाङ्ग व्यक्तिले भाग पनि लिनुभयो। त्यसपछि राजनीतिक परिवर्तन कारणले केही हुन सकेन। तर 2048 सालमा गएर चाहिँ विशेष शिक्षा परिषद, अघि टेकनाथ सरले भन्नुभयो विशेष शिक्षा परिषदको त म सदस्य पनि थिएँ भन्नुभएको थियो भने चाहिँ 48 सालमा चाहिँ यो विशेष शिक्षा परिषदले विद्यालय स्तरमा खेलकुद कार्यक्रम गर्थ्यो अपाङ्गता भएको व्यक्तिले लक्षित गरेर। 2052 सालमा नेपाल प्यारालिम्पिक कमिटी सुरु भयो। त्यसपछि एउटा चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ अपाङ्गता खेलकुद चाहिँ एउटा चाहिँ संस्थागत सुरुवात चाहिँ त्यो बेला चाहिँ भएको मान्नुपर्छ। होइन, त्यसपछि उसले आफ्नो गतिविधि गर्दै गयो। 2060 सालमा नै लाग्छ मलाई हाम्रो विकासजी हुनुहुन्छ यहाँ, राष्ट्रिय प्यारालिम्पिक कमिटी जुन चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त त्यो सुरु भयो। 2063 सालमा नेत्रहीन क्रिकेट सङ्घ नेपालको सुरु भयो र यो विशेष शिक्षा खेलकुद चाहिँ 2062-63 सालसम्म चाहिँ नियन्त्रणमा चलिरह्यो। 63 सालमा नेत्रहीन क्रिकेट सङ्घ नेपाल सुरु भयो। अनि त्यसपछि विभिन्न संस्थाहरू पोसिया राष्ट्रिय दृष्टिविहीन खेलकुद सङ्घ, होइन, विलचेयर बास्केटबल, अघि विलचेयर टेनिस लगायत विभिन्न खेलकुद संस्थाहरू छ। हाम्रो डाटा अनुसार जो नेपालमा 21वटा संस्थाहरू छन् अपाङ्गता खेलकुद सञ्चालन गर्ने। यसमा चाहिँ नेत्रहीन क्रिकेट सङ्घ अन्तर्गतको चाहिँ फेरि जिल्ला शाखाहरूलाई चाहिँ हामी काउन्ट गर्दैनौँ, किनभने त्यो हाम्रो एथलेट हाम्रो ब्रान्च भएको हुनाले। र 2050 सालमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले पहिलोपटक चाहिँ त्यो बेला अनुदान दिन्थ्यो, संस्थाले आफै आफै गर्थे।
तर 2075 सालमा चाहिँ नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदले चाहिँ राष्ट्रिय खेलकुद अपाङ्गता भएको राष्ट्रिय खेलकुद प्रतियोगिता भनेर सुरु गर्यो। त्यो केही वर्ष सञ्चालन हुने नहुने गर्दा गर्दै अहिले 2081 सालमा आएर चाहिँ यो 10औँ राष्ट्रिय खेलकुद प्रतियोगितापछि चाहिँ राष्ट्रिय के अरे यो प्रतियोगिता अपाङ्गता व्यक्तिले गर्ने भन्ने कुरा भएको छ होइन। त्यसपछि अब अन्तर्राष्ट्रिय एचिभमेन्टहरू पनि हाम्रो प्यारालिम्पिक कमिटीमा सहभागी हुने, वर्ल्ड कपमा सहभागी हुने, जुन अहिले यो वर्ष मात्रै पलिस्ता गोवर्धनले यो आइबिसीमा प्यारा ताइक्वान्डोमा गोल्ड मेडल ल्याउनु भयो, नेत्रहीन क्रिकेट सेमी फाइनल पुग्यो होइन। यो चाहिँ छोटो नेपालको चाहिँ अपाङ्गता भएको व्यक्तिहरू खेलकुद इतिहास हो, जुन चाहिँ यो खेलकुद नीतिमा चाहिँ समावेश गर्दा चाहिँ नेपाल राष्ट्रिय खेलकुद परिषद भनेको नेपाल प्यारालिम्पिक कमिटी भनेपछि छिट्टै फरक अवस्था भएका अपाङ्गता भएका व्यक्तिहरूको इतिहास, खेलकुदको अपाङ्गता खेलकुद इतिहास प्याराल जानुहोस् कि प्यारा ओलम्पिक अर्थात् प्याराल स्पोर्ट्स हो। प्यारा जुन संसारमा दुईवटा प्रकारको हुन्छ, अपाङ्गता भएका र नभएका। जुन खेलकुद पनि नेपाल सरकारले चिनेको पनि एउटा अपाङ्गता भएका खेलकुद, एउटा अपाङ्गता नभएका व्यक्तिहरू खेलकुद हो। त्यो खेलकुद इतिहास लेख्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको इतिहास छुट्यो भने चाहिँ त्यसले चाहिँ अलिकति चाहिँ कता कता चाहिँ अपाङ्गता भएको व्यक्तिको अस्तित्व नस्वीकारेको हो कि अथवा चाहिँ अन्डरमाइन गरेको हो कि जस्तो हामीलाई अनुभव हुन्छ। अब अपाङ्गता व्यक्तिलाई खेलकुद किन भन्दाखेरि चाहिँ एउटा चाहिँ जस्तो अन्य खेलकुदमा चाहिँ जित हारको मात्रै हुन्छ, त हामी चाहिँ किन एउटा पुरा एउटा कम्प्लिट प्याकेज हो कि अपाङ्ग व्यक्तिको। रिहेबिलिटेसनको कुरा आउँछ, इम्पावरमेन्टको कुरा आउँछ, सोसल एक्सपोजरको कुरा आउँछ, उहाँहरूको चाहिँ इन्डिपेन्डेन्ट लिभिङको कुरा आउँछ। जस्तो विभिन्न अहिले उहाँ यहाँ इन्डिपेन्डेन्ट लिभिङको कुरा सेयर गर्दा के भने हाम्रो साथीहरू संस्था सेन्टर फर इन्डिपेन्डेन्ट लिभिङ भन्नु छ, हामी चाहिँ के भने स्पोर्ट्स फर इन्डिपेन्डेन्ट लिभिङ भनेर हामी चाहिँ प्रोजेक्ट सुरु गर्दैछौँ। त्यसले चाहिँ स्पोर्ट्सले कसरी मान्छे इन्डिपेन्डेन्ट लिभिङलाई फोस्टर गर्छ भन्ने कुरा हामी अब नयाँ पनि सुरु गर्दैछौँ। त्यो अर्थ के हो भने sports as sports is not only about competition. यसले चाहिँ स्पोर्ट्सले चाहिँ अपाङ्ग व्यक्तिको चाहिँ उहाँको चाहिँ एउटा चाहिँ उहाँको शारीरिक तथा मानसिक अवस्था सुधार गर्नेदेखि लिएर उहाँको सोसल एक्सपोजर गर्नेदेखि लिएर उहाँलाई चाहिँ होइन ओभर एभल एक्टिभिटी उनीहरूको चाहिँ मेनस्ट्रिमिङ गर्नेदेखि लिएर चाहिँ विविध चिजहरू हुन्छन्। जस्तो फिजियोथेरापी हो स्पोर्ट्स होइन, कति स्पोर्ट्स खेलेर चाहिँ एउटा रिहेबिलिटेसन हो। अहिले हामी कन्फ्लिक्ट अनि अर्को चाहिँ यो हामी अपाङ्ग विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरू खेलकुदले एउटा यो शान्ति स्थापना गर्न, कन्फ्लिक्ट द्वन्द्व व्यवस्थापन पनि गर्न काम गर्छ भन्ने कुरा पनि यहाँ हामी भन्न चाहन्छु। किनभने यो अपाङ्ग समग्र खेलकुदले अपाङ्गता व्यक्तिको किनभने जस्तो सशस्त्र द्वन्द्व भयो, द्वन्द्व भएपछि धेरै व्यक्तिहरू चाहिँ सेना प्रहरीका सिभिलहरू घाइते हुनुभयो होइन, अपाङ्ग हुनुभयो, जसमा विलचेयर बास्केटबलले यसमा अपाङ्गता भएको स्वरोजगार समाप्त गरेर टिम बनाएको छ, ब्लाइन्ड क्रिकेट टिम बनाएको छ। अनि जसले गर्दा उहाँको शारीरिक तथा मानसिक गरेर समाजमा पुनर्स्थापित हुनलाई ठुलो सहयोग पुगेको छ। त्यस्तै गरेर 1971मा चाहिँ यो पिङ पङ ट्रिटी भन्ने भएको थियो, जब चाइना र अनि यो जापान बिच चाहिँ ठुलो युद्ध भयो। युद्धलाई कसरी चाहिँ पिसफुली समाधान गर्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ ट्रिटी गरियो, त्यसलाई पिङ पङ ट्रिटी भनिन्छ होइन, पिङ पङ ट्रिटी भनियो। त्यसपछि हाम्रो 2062-63 सालमा चाहिँ यो द्वन्द्व भयो। द्वन्द्व भइसकेपछिको यो के अरे अन्त्य भइसकेपछि चाहिँ यो पहिले पहिले चाहिँ यो जनमुक्ति उसको उहाँले टिम भनेर चाहिँ यो नेपाल राष्ट्रिय खेलकुद प्रतियोगितामा समेत सहभागिता जनाएको छ। अब नेसनालिटी एन्ड यो हाम्रो के अरे अपाङ्गता खेलकुद कसरी राष्ट्रियता प्रवर्धन गर्छ भन्ने विषय पनि हामीले यो बुझ्नुपर्छ। किनभने अपाङ्गता व्यक्ति खेलेको चाहिँ राष्ट्रियता होइन, यो अब उहाँले खेलेको खेल चाहिँ यो कुनै एउटा चाहिँ यसको चाहिँ कुनै राष्ट्रियतासँग जोडिएको हुन्न भन्ने कुरा चाहिँ होइन। किनभने जस्तो हामी सिमाना काटेर जान्छौँ नि, कहिले पनि अपाङ्गता व्यक्तिले विलचेयर के अरे विलचेयरले वालाले खेल्दैन, एउटा ब्लाइन्डले खेल्दैन, एउटा शारीरिक अपाङ्ग खेल्दैन, खेलेको हो त नेपालले हो, नेपालले खेल्छ। त्यही राष्ट्रिय गीत र सयौँ थुङ्गा फुलका हामी, त्यही रातो र चन्द्र सूर्य, त्यही राष्ट्रिय झन्डा। तैपनि त्यो झन्डाको अवमूल्य भएको हो कि कता कता चाहिँ, किनभने हामीले आफै अनुभव गर्छौँ। यो जुन अहिले सेमी फाइनल पुग्यो र अलिक प्रतियोगिताको जस्तो के अरे अब क्रिकेटमा तेस्रो हुने अथवा टोलीले चाहिँ नेपाल सरकारले घोषणा गरिदिन्छ। साङ्गो भएको व्यक्तिहरू सेलेक्सन मात्रै भए पनि एयरपोर्टमा नेपाल सरकार लाइन लगाएर पुग्छ। अपाङ्गता भएको व्यक्तिले हासिल गर्दाखेरि पनि सरकारले चाहिँ एउटा चाहिँ शुभकामना अथवा बधाईसम्म भन्ने पनि आँट गर्दैन। अनि त्यो किनभने अब बलिस्ता गोवर्धन केसमा अलिक एक्सन हो, तर उहाँको पनि सायद अपाङ्गता भएको व्यक्तिले नभएको व्यक्तिले उहाँले त्यो मेडल हासिल गर्नुभएको भने सायद उहाँको पनि त्यो स्वागत सम्मान चाहिँ अहिले भएको भन्दा पनि बढी ठुलो हुन्थ्यो। नेपाल सरकारले पैसा दिएर मात्रै सम्मान हुन्न, किनभने जनतासँग पनि हुनुहुन्छ, राष्ट्रियतालाई जोडेर चाहिँ हेर्नुपर्छ। किनभने यो जसले खेलोस्, अपाङ्गता व्यक्ति खेलोस् नखेलोस्, तर के त खेल भनेको राष्ट्रियता के अरे राष्ट्रले खेल्ने हो, यो राष्ट्रियतासँग जोडिएकै हुन्छ। यो कुरा हाम्रो चाहिँ पोलिसीमा पनि अलिकति कता छुटेको जस्तो लाग्छ मलाई।
अब सोसल अवेरनेस एन्ड इन्क्लुजन गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, यो चाहिँ अब अपाङ्गता भएका र नभएका व्यक्तिहरूको चाहिँ एउटा चाहिँ जोड्ने एउटा चाहिँ पुल हो यो, होइन। यसको अपाङ्ग व्यक्ति क्षमता प्रवर्धन गर्ने, यसलाई चाहिँ गर्ने, समाजमा चाहिँ जनचेतना गराउने, अपाङ्गता भएको व्यक्ति हेर्ने सोच परिवर्तन गर्ने काम ठुलो गर्छ जस्तो पनि भनिहालेँ। हाम्रो अस्ति जुन पाकिस्तानमा गेम भएको थियो, हामी नेपाल र साउथ अफ्रिका गेम चाहिँ 1,24,000 जना हेरेको थियो भनेपछि 1,24,000 मान्छेले के थाहा भयो कि ए अपाङ्गता भएको पनि खेल्दो रहेछन् है, ब्लाइन्ड पनि खेल्दो रहेछन्, अपाङ्गता भएको पनि खेल्ने क्षमता हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो देख्न सफल भयो। हामी यहाँ पनि गर्छौँ, यहाँ पनि यहाँ हाम्रो विभिन्न मिडियाहरू हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ अस्ति आउनुभएको थियो, उहाँले यति राम्रो न्युज लेख्नु भयो कि गोर्खापत्रमा लगायत विभिन्न न्युजहरूमा, अनलाइन न्युजहरूमा, किनभने उहाँले गर्दा यति पर रिडर्सहरू होइन, नेपालमा पनि यहाँ जुन साथीहरूलाई बोलाउनु कारण के भने अपाङ्गता भएको खेलकुद चाहिँ अब चाहिँ यसको चाहिँ प्रचार प्रसार हुनु पनि चाहिँ हामी मिडियाको साथीहरूलाई बोलाउनुको कारण पनि त्यो हो हामीले। अब स्पोर्ट्स इन नेसनल लज के भने हाम्रो मैले अघि नै भनेको थिएँ, यो हाम्रो खेलकुद चाहिँ कानुनले प्रावधान गरेको कुरा हो कि कानुनले सुनिश्चित गरेको कुरा हो। जस्तो हाम्रो अब यो हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन छ 2074, त्यसमा पनि के गरेका छन्, दुई तिनवटा कुराहरू चाहिँ उल्लेख गरेको छ। के कुरा गरेको छ भने यो चाहिँ सिआरपिडी हो, यो सिआरपिडीकै डोमेस्टिकेसन हो। तर एउटा कुरा चाहिँ हामी के बुझ्नुपर्छ, यो नीति बनाउने साथीहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धी कुनै पनि कार्य गर्दा, पोलिसी निर्माण गर्दा अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ छलफल गरिनुपर्छ भन्ने कुरा उल्लेख भएको छ। यो हाम्रो सिआरपीमा पनि छ र यो अपाङ्गता भएका व्यक्ति अधिकार सम्बन्धी ऐनमा पनि उल्लेख भएको छ। तर दुर्भाग्यको कुरो यो जुन यो राष्ट्रिय खेलकुद नीति बनाउने क्रममा चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ छलफल गरिएन। हामीले कि त वेबसाइटबाट थाहा पायौँ, सुझाव दियौँ, तर के अघि उहाँले भयो कि ओलम्पिक कमिटीसँग गर्यो, अन्य संस्थाहरूसँग गर्यो, तर नेपाल सरकारले नै स्थापना गरेको नेपाल प्यारालिम्पिक कमिटी अथवा चाहिँ अपाङ्गता भएका व्यक्ति संस्था जसले राष्ट्रिय खेलकुद परिषद चिन्दछ, उहाँ छलफल गरिएन। नगरिएपछि के हो त, हामीले आफैले चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ छलफल गर्नुपर्ने अवस्था आएको हो। र त्यसपछि हाम्रो यो दफा च्याप्टर 34मा चाहिँ स्पोर्ट्स एन्ड पार्टिसिपेसन भन्ने पनि उल्लेख भएको छ। तर चाहिँ अपाङ्ग व्यक्तिहरूको खेलकुद सम्बन्धी गरिएको छ। चाहिँ अपाङ्ग भएको खेलकुद सम्बन्धी नीति निर्माण गर्ने, अपाङ्ग व्यक्तिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा स्थानीय स्तरमा उहाँको प्रतिनिधित्व सुनिश्चित गर्ने, खेलकुदका डिजाइनहरू, स्ट्रक्चरहरू मोडिफाई गर्ने र गर्ने, करिकुलमहरू रिभाइज गर्ने जस्ता विविध कुराहरू उल्लेख गरिएको छ। त्यो हुनाले हामीले अब यो मैले भनिरहँदा चाहिँ यो खेलकुद नीतिमा चाहिँ उहाँले जुन तयार गर्नुभयो त्यसमा भित्र यो चिजहरू परेको परेनन्, यो पोलिसीहरू हेरेको हेरेन भन्ने कुरा पनि उहाँले सायद हेर्नुहुन्छ, अब मनन गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अनि यसपछि नेसनल स्पोर्ट्स पोलिसी 2067 छ। त्यो 2067मा भएको कुरा र अहिले 2081मा भएको कुरामा चाहिँ एउटा कुरा चाहिँ के गर्छ नि छुटेको छ। त्यो के छुटेको छ भने जस्तो अन्तर्राष्ट्रिय त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सफलता हासिल गर्ने, मेडल प्राप्त गर्ने खेलाडीहरूलाई चाहिँ विभेदरहित तरिकाले सम्मान गरिनेछ भन्ने कुरा उल्लेख भएको थियो। 2081मा आउँदाखेरि त्यो लाइन चाहिँ छुटिएको छ, त्यो लाइन छुटिएको छ। अनि अर्को यो खेलकुद विकास ऐन 2077मा पनि के अरे अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने भन्छ राष्ट्रिय खेलकुद परिषदमा। तर दुर्भाग्यको कुरा के अपाङ्गता व्यक्ति त्यत्रो 39जनामा एकजना अपाङ्ग व्यक्ति हटाएन, त्यो अपाङ्गता व्यक्तिको ठाउँमा नि गयो त साङ्गे व्यक्ति नै गयो फेरि, होइन। त्यसपछि अर्को चाहिँ हाम्रो ऐन चाहिँ के छ भने यो चाहिँ यो खेलको यो पुरस्कार तथा सम्मान नियमावली 2079 छ। त्यसमा त अब अपाङ्गता भएको व्यक्ति, अपाङ्ग नभएका व्यक्तिहरूलाई पुरस्कारको सम्बन्धीमा त्यसमा चाहिँ खासै विभेद गरेको देखिनँ, होइन। तर 2081मा चाहिँ त्यो लाइन छुटेको हुनाले चाहिँ मैले यहाँलाई सम्झना गराएँ ताकि त्यो लाइन चाहिँ फेरि त्यसलाई समावेश गर्न सकिन्छ कि भन्ने कुरा हाम्रो चाहना हो। अपाङ्ग व्यक्ति प्रतिनिधित्व जुन यो प्रदेश खेलकुद परिषद छ त्यसमा नि एक एकजना व्यक्तिको छ। तर हाम्रो चाहना के भने अपाङ्ग व्यक्तिको ठाउँमा अपाङ्गता किन 25 चाहिँ 30जना हुन्छन्, अहिले उनीहरू खेलकुद परिषद 39जना हुन्छ, 42जना हुन्छन्, त्यहाँ एकजना अपाङ्ग व्यक्ति राख्नु के भयो, त्यसमा नि साङ्गे व्यक्ति हाल्नुपर्ने त कुनै छैन नि त। अपाङ्ग व्यक्तिले के बोल्न नसक्ने, गर्न नसक्ने, प्यारालिम्पिकको जस्तो nothing about us without us भन्छौँ, त्यो हाम्रो चाहिँ फेरि भाग चाहिँ के त अर्काले ओभर दिइरहेको हुन्छ। अनि अर्को चाहिँ यो चाहिँ के भने मैले इन्टरनेसनल लजको कुरा यो युएनसिआरपिडीको छ। युएनसिआरपिडीको चाहिँ यो नेसनल अब्लिगेसन राष्ट्रिय दायित्व अनुसार पनि 4.1 के लेख्छ नि, अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धी निर्णय गर्दा चाहिँ अपाङ्गता व्यक्तिको प्रतिनिधित्व गर्ने संस्थाहरूसँग सडकमा के अरे सोधपुछ गर्नुपर्छ अथवा उहाँहरूसँग चाहिँ सम्पर्क राख्नु गर्नुपर्छ भन्ने कुरा नै उल्लेख भएको छ जुन यो उसमा भयो। त्यसपछि धारा 30ले चाहिँ अघि मैले जुन भने किन धारा 30 र यो अपाङ्ग यो राष्ट्रिय यो हाम्रो अपाङ्गता भएको व्यक्ति अधिकार ऐनमा उल्लेख भएका कुरा चाहिँ त्यही नै भएको हुनाले मैले त्यसमा धेरै कुरा भनिनँ। तर यसो चाहिँ अब यो हामीले अहिले एसडिजी भनिरहेको छौँ। एसडिजीमा तपाईँले कतिले एसडिजीमा धेरै काम गर्नुभएको होला, तर के भने अनि यहाँ त खेलकुद कुरा उल्लेखै भएको छैन भन्ने फिल गर्नुहुन्छ तपाईँहरूले होइन। तर वास्तवमा अब यो खेलकुदले नछोएको एसडिजीको कुनै पनि धारा छैन। एक अब गोल एकमा कुरा गर्दा यो के अरे यो रिडक्सन अफ पोभर्टी भन्छ, पोभर्टी एलिभेसनको कुरा इक्जाम्पल दियो। परेशा गोबा एउटा मेडल जित 1 करोड रुपियाँ पाइन्। हिजो चाहिँ बासँग टिफिन किन्न पाइ पैसा माग्नु पर्ने मान्छे उल्टो बाले अहिले के गर्नुपर्छ, उसँग चाहिँ छोरी पैसा ल्याऊ भन्दै माग्नुपर्ने छ। उहाँको आर्थिक अवस्था कहाँ एक कहाँ पुग्यो होला होइन। जस्तो विभिन्न खेलमा प्रतियोगिताहरूमा जितेर मान्छेको पुरस्कार रकम पाउने, खेलकुद संरचनाहरूमा काम गर्ने, खेलकुद क्षेत्रमा काम गरेर चाहिँ रोजगारी पाउने व्यक्ति पनि धेरै छ। अनि मालन्युट्रिसन रिड्युस गर्नका लागि यो पोषणयुक्त खाना खेलाडीहरूमा हुन्छ। खेलकुदको स्वास्थ्यमा त्यसै कन्ट्रिब्युसन छ। इन्क्लुसिभ एजुकेसन फोस्टर गर्नका लागि स्पोर्ट्स एउटा इन्टिग्रल पार्ट नै हो होइन। जेन्डर इन्क्लुसिभिटी गर्न, महिला पुरुषको बिचको विभेद अन्त्य गर्नका लागि यो खेलकुदको भूमिका त्यत्तिकै छ। यो energy, green energy, consumption of energy भनेको चाहिँ हामीले खेलकुद जति एउटा चाहिँ यो क्लिन इन्भाइरोमेन्ट र त्यसको चाहिँ यो सोलर इनर्जीहरूको युज हुन्छ, त्यो कन्जम्सन हुन्छ, त्यो खेलकुदमा धेरै छ। जस्तो विदेशमा जाने पनि धेरै खेलकुदको संरचनाहरूमा चाहिँ के भन्छ सोलर प्यानलहरू लगाएको छ, जसले गर्दाखेरि चाहिँ ग्रिन एन्ड क्लिन इनर्जीको चाहिँ प्रवर्धन भइरहेको छ। रोजगारीको कुरा मैले गरेँ, इन्डस्ट्रिलाइजेसन, स्पोर्ट्स इन्डस्ट्रिजहरूको कुरा पनि हाम्रो यो एसडिजीको गोल 9सँग जोडिन्छ। यो अपाङ्गता भएका व्यक्तिहरूको समुदायमा हुने विभेद अन्त्यको लागि जुन गोल 10ले भन्छ त्यो पनि स्पोर्ट्सले नै गर्छ। अब यो एक्सेसिबल इन्क्लुसिभ प्ले फिल्डको कुरा गर्दा एसडिजी 11ले कुरा गर्छ भने मैले यो अब त्यसपछि के अरे यो समुद्रमाथि समुद्र मुनि खेलिने खेल, जमिनमा खेलिने खेल, यो समाजमा शान्ति स्थापना गर्नका लागि खेल्ने र यो इन्टरनेसनल कोअपरेसन जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरूसँग पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू कोअपरेसन गर्ने कुरा हुनु पनि एसटीमा।